रासोपाको महाधिवेशनको बन्द सत्र आज हुँदै चुनावी कार्यतालिका संशोधन, सभापति रवि र वरिष्ठ नेता बालेन निश्चित, अन्य पदमा सहमतिको प्रयास। हिजो चितवनमा उद्घाटन भएको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको प्रथम ऐतिहासिक महाधिवेशनको बन्द सत्र आज हुँदैछ। उद्योग सङ्घको प्रदर्शनी केन्द्रमा हुने बन्द सत्र अन्तर्गत बिहान 10 बजे महाधिवेशन प्रतिनिधिको अन्तिम नामावली प्रकाशन हुनेछ। दिउँसो 1 बजेदेखि पहिलो चरणको निर्वाचन पार्टी सभापति र केन्द्रीय सदस्य उम्मेदवारी मनोनयनका लागि निर्वाचन आयोगको सम्पर्क कार्यालयबाट फारम वितरण सुरु गरिनेछ। दिउँसो 2 बजेदेखि 4 बजेसम्म उम्मेदवारी मनोनयन पत्र दर्ता गरिनेछ। आज बेलुकी 8 बजे उम्मेद्वारहरूको प्रारम्भिक नामावली प्रकाशन गरिनेछ। उम्मेद्वारहरू विरुद्ध दाबी विरोध गर्ने समय प्रथम नामावली प्रकाशनपछि 1 घण्टा दिएको छ। 7 बजेदेखि 9 बजेसम्म ती दाबी परेका उम्मेद्वारहरूबारे जाँचबुझ गरिनेछ। राति 11 बजे उम्मेद्वारहरूको अन्तिम नामावली प्रकाशन गरिनेछ भने भोलि बिहान 8:30 बजेदेखि दिउँसो 3 बजेसम्म पहिलो चरणको मतदानको समय तोकिएको छ। त्यसपछि दोस्रो चरणको पार्टी पदाधिकारीका लागि निर्वाचन प्रक्रिया सुरु गर्ने कार्यतालिका रहेको छ। यता पार्टी गठन भएको करिब 4 वर्षमा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको पहिलो राष्ट्रिय महाधिवेशन सुरु भएको हो। चितवनको भरतपुरस्थित उद्योग वाणिज्य सङ्घको खुल्ला चौरमा तयार मञ्चमा हिजो पार्टी सभापति रवि लामिछाने र प्रधानमन्त्री एवं पार्टीका वरिष्ठ नेता बालेन्द्र शाह बालेनले महाधिवेशनको संयुक्त रूपमा घन्टी बजाएर उद्घाटन गरेका हुन्। उद्घाटन समारोहमा नेपाली कङ्ग्रेस, नेकपा एमाले सहितका नेताहरूले पुगेर शुभकामना सन्देश दिएका थिए। यस्तै सभापति र प्रधानमन्त्री बाहेक पार्टीले अन्य नेताहरूले पनि सम्बोधन गरेका थिए। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको प्रथम राष्ट्रिय महाधिवेशनको उद्घाटन समारोहमा पार्टी सभापति रवि लामिछाने र वरिष्ठ नेता तथा प्रधानमन्त्री बालेन्द्र शाहले आफूहरूबीच कुनै मनमुटाव नरहेको सन्देश दिने प्रयास गरेका हुन्। उनीहरूले एकताबद्ध भएर देश विकासको अभियानमा अघि बढ्ने प्रतिबद्धता समेत जनाए। हिजो भरतपुरमा आयोजित उद्घाटन समारोहलाई सम्बोधन गर्दै दुवै नेताले पार्टीभित्रको एकता, सुशासन र विकासलाई आगामी कार्यदिशाको केन्द्रमा राख्ने बताएका हुन्। राष्ट्रिय स्वतन्त्र पार्टीमा सभापति र वरिष्ठ नेताको पदमा सर्वसम्मत नेतृत्व चयन हुने निश्चित भए पनि बाँकी पदाधिकारी र 99 केन्द्रीय सदस्य पदमा भने प्रतिस्पर्धा हुने देखिएको छ। प्रतिस्पर्धा हुने निश्चित भए पनि स्वस्थ र स्वच्छ होस् भन्ने कामना पार्टी सभापति रवि लामिछाने र वरिष्ठ नेता तथा प्रधानमन्त्री बालेनले गरेका छन्। महाधिवेशनको उद्घाटन सत्रमा लामिछाने र शाहले पार्टीभित्र गुटबन्दी गरेर नेतृत्वमा पुग्ने अस्वस्थ प्रतिस्पर्धा गर्ने काम भए पुराना दलहरूकै हविगत हुने चेतावनी पनि दिएका छन्। त्यो प्रवृत्ति स्वीकार्य नहुने भनी तल्लो तहका नेताहरूलाई सचेत गराएका छन्। रासपामा 3 उपसभापति, 1 खुल्ला, 1 महिला र 1 मनोनित हुनेछन्। खुल्ला उपसभापतिमा स्वर्णिम वाग्ले प्रबल दावेदार रहेको रासपाका नेताहरूले बताएका छन्। अर्थमन्त्री र पार्टीमा तेस्रो वरीयतामा रहेका उनी विरुद्ध कसैले उम्मेदवारी नदिने सम्भावना देखिएको नेताहरूको अनुमान रहेको छ। रवि र बालेन परिवारको बास एउटै होटलमा, दुवै नेता महाधिवेशन अवधिभर लटौली होटलमा बस्ने, सुरक्षा व्यवस्था कडा पारियो। रवि लामिछाने र बालेन शाह जो एउटै मञ्चबाट गुन्जिँदै एकअर्काप्रति विश्वास र सम्मान व्यक्त गर्दै हिजो सरकारको थप शक्ति देखाए। रवि लामिछाने र बालेन बीचको सम्बन्ध अटुट रहेको कुरा पनि छर्लङ्ग पारे। अहिले यी दुई नेताको परिवार पनि एकै होटलमा बसिरहेको पाइएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको महाधिवेशन उद्घाटन सत्रमा सहभागी भएपछि रासपा सभापति रवि लामिछाने र प्रधानमन्त्री तथा रासपाका वरिष्ठ नेता बालेन शाह एउटै होटलमा बसेका छन्। उनीहरू चितवनको लटौली सेन्चुरी रिसोर्टमा बास बसेका हुन्। हिजो चितवनमा बालेन शाह आफ्नी छोरी र श्रीमती सँगै रवि लामिछाने पनि श्रीमतीको साथमा देखिएका थिए। महाधिवेशनबाट नयाँ नेतृत्व चयनको प्रक्रियामा रहेका रासपाका दुई मुख्य नेता सभापति लामिछाने र वरिष्ठ नेता तथा प्रधानमन्त्री बालेन बास पनि एकै ठाउँमा बसेका छन्। परिवारसहित आएका दुवै नेताको बसाई महाधिवेशन अवधिभर लटोली होटलमा नै हुने चितवनको सुरक्षा स्रोतले जानकारी गराएको छ। हिजो महाधिवेशनको उद्घाटन सत्र समापन भएपछि प्रधानमन्त्री शाह, सभापति लामिछाने र प्रधानमन्त्रीका मुख्य सल्लाहकार कुमार बेन लटोली रिसोर्ट पुगेका थिए। सुरक्षा संवेदनशीलतालाई ध्यानमा राख्दै रिसोर्टका सबै कोठा 4 दिनका लागि बुक गरिएको बताइए पनि सुरक्षा स्रोतले भने यो विषयलाई पुष्टि गरेको छैन। रासपाका नेताहरूका लागि प्याकेजमा शुल्कभन्दा धेरै कम मूल्यमा रिसोर्ट बुक गरिएको छ।
रिसोर्टमा सभापति लामिछाने, प्रधानमन्त्री शाह, प्रधानमन्त्रीका सल्लाहकार बेनका लागि समेत गरेर भिआइपी कोठा तयार गरी बस्ने प्रबन्ध गरिएको बुझिएको छ। रिसोर्टमा 19वटा कोठा रहे पनि अहिले राजसभाका नेता तथा सरकारका उच्च नेतृत्व रहने भएकाले अन्य पाहुना नराखिएको सुरक्षा स्रोतले जनाएको छ। अर्थमन्त्री समेत रहेका स्वर्णिम वाग्ले भने सौरास्थित वनवास रिसोर्टमा बसेका छन्। केन्द्रीय समिति बैठकमा चितवन आएका उनी हिजो पनि त्यही रिसोर्टमा बसेका थिए। भरतपुरबाट 20 किलोमिटर उत्तरतर्फ शक्तिखोर बजार नजिकै खुलेको लटोलीमा प्रधानमन्त्री, सभापति र गृहमन्त्री सहित 35 जना भन्दा बढी बास बस्ने जनाइएको थियो। प्रधानमन्त्री पुग्नु अघि नै शनिबार सुरक्षा निकायले रिसोर्टमा पुगेर जाँच गरेको थियो। प्रधानमन्त्री निवास वा पार्टीबाट नभई व्यक्तिबाट लटौली स्यान्चुरी आइतबारदेखि 3 दिनका लागि बुक गरिएको हो। यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति र वरिष्ठ नेताको पदमा सर्वसम्मत नेतृत्व चयन हुने निश्चित भए पनि बाँकी पदाधिकारी र 99 केन्द्रीय सदस्य पदमा भने प्रतिस्पर्धा हुने देखिएको छ। प्रतिस्पर्धा हुने निश्चित भए पनि स्वस्थ र स्वच्छ होस् भन्ने कामना पार्टी सभापति रवि लामिछाने र वरिष्ठ नेता तथा प्रधानमन्त्री बालेन शाहले गरेका छन्। आइतबार महाधिवेशनको उद्घाटन सत्रमा लामिछाने र शाहले पार्टीभित्र गुटबन्दी गरेर नेतृत्वमा पुग्ने अस्वस्थ प्रतिस्पर्धा गर्ने काम भए पुराना दलहरूकै हविगत हुने चेतावनी समेत दिएका थिए। प्रधानमन्त्री तथा राजसभाका वरिष्ठ नेता बालेन शाहले हिजो राजसभाको महाधिवेशन उद्घाटनपछि फेसबुकमा माई चितवन लेख्दै एक भिडियो राखे। त्यो भिडियोमा देखिएर गीत गाउने व्यक्ति हुन् राजसभा सभापति रवि लामिछानेका प्रमुख स्वकीय सचिव अविनाश आचार्य। महाधिवेशनको उद्घाटनपछि राति होटलमा आएर अविनाशले गाउँदै गर्दा बालेनले सोही भिडियो खिचेको पाइएको छ र त्यसमाथि अहिले चितवन राजसभाको राजधानी भनेर चर्चा गरिरहँदा बालेनले पनि माई अर्थात् मेरो चितवन लेखेपछि यो एक शब्दले पनि ठूलो अर्थ राखेको छ। बालेनले भिडियो खिच्दै गर्दा उनी रविका प्रमुख स्वकीय सचिव अविनाशले प्रसिद्ध लोकगायक झलकमान गन्धर्वलाई सम्झिँदै हे बरै गीत गाएका थिए। हे बरै आमाले सोधिन् नि खोइ छोरा भन्लिन्। नेपाली सङ्गीत इतिहासकी एक अत्यन्तै लोकप्रिय, मार्मिक र कालजयी गन्धर्व गीत। यो गीत प्रसिद्ध लोकगायक झलकमान गन्धर्वले सङ्कलन, रचना, सङ्गीतबद्ध र गायन गरेका हुन्। यस गीतले युद्धको मैदानमा वीरगति प्राप्त गर्न लागेको एउटा सिपाही लाउरेले आफ्नो घर परिवार र आफन्तहरूलाई सारङ्गीको धुन मार्फत पठाएको अन्तिम सन्देश र कारुणिक कथालाई प्रस्तुत गर्दछ। गीतको मूल भाव र शब्दहरू गीतमा युद्धभूमिमा छटपटाइरहेको लाउरेले आफ्नो मृत्युपछि परिवारका सदस्यहरूले सोद्धा कसैलाई के जवाब दिनु भनेर निकै मार्मिक ढङ्गले व्यक्त गरेको छ। आमा र बुबालाई सन्देश, बुबाले सोद्धा रण जित्दैछ र आमाले सोद्धा रजही खुल्यो भनिदिनु ताकि उनीहरू सुरुमै छाँगाबाट खसे जस्तो नहुन्। भाइ र दिदीबहिनीलाई सन्देश, भाइलाई घेरामा पर्यो भनिदिनु, दिदीलाई माइती घट्यो र बहिनीलाई चोली घट्यो भनी आफ्नो मृत्युको वास्तविकताबारे बुझाएको देखिन्छ। यता अविनाश आचार्य रास्वपाको राजनीति, पार्टी कार्यालयको व्यवस्थापन र लामिछानेको सचिवालयको महत्त्वपूर्ण कार्यभार सम्हाल्दै आएका छन्। उनी रवि लामिछानेका हरेक जसो राजनीतिक भेटवार्ता, औपचारिक भ्रमण र दैनिक कार्यतालिका व्यवस्थापनमा निरन्तर सक्रिय रहन्छन्। हालै लामिछानेको नेतृत्वमा भएको नयाँ दिल्लीस्थित उच्चस्तरीय राजनीतिक भारत भ्रमणमा समेत उनी प्रतिनिधि मण्डलको सदस्यका रूपमा सहभागी थिए। राजनीतिमा आबद्ध हुनु अघि उनी पत्रकारिता र सञ्चार क्षेत्रमा पनि क्रियाशील थिए। उनले रवि लामिछानेको दैनिक कार्यतालिका, राजनीतिक भेटघाट र सचिवालयको व्यवस्थापनको नेतृत्व गर्छन्। पार्टी तथा राजनीतिक समन्वय, त्यसैगरी शीर्ष नेताहरू तथा अन्य राजनीतिक दलहरूसँग हुने संवाद र समन्वयमा सभापति लामिछानेको तर्फबाट उनले आवश्यक व्यवस्थापन मिलाउने गर्छन्। पार्टीका सूचना सम्प्रेषण गर्छन्। लामिछानेको स्वास्थ्य अवस्था, राजनीतिक निर्णय वा सचिवालयका आधिकारिक धारणाबारे सञ्चार माध्यम र सर्वसाधारणलाई जानकारी दिने प्रमुख माध्यमका रूपमा उनी क्रियाशील छन्। सञ्चार क्षेत्रको पृष्ठभूमिमा राजनीति र सचिवालयमा आबद्ध हुनु अघि उनी लामो समय पत्रकारिता र रेडियो सञ्चार क्षेत्रमा आबद्ध थिए। यता महाधिवेशनपछि हिजो रात सङ्गीतमय भएको देखिन्छ। प्रधानमन्त्री स्वयं आफू पनि राजनीतिमा आउनु पूर्व ऱ्यापर हुन्। ऱ्यापरका रूपमा परिचित बालेनले 2 दर्जनभन्दा बढी ऱ्याप गाएका छन्। इन्जिनियरिङ पृष्ठभूमि भए पनि बालेनले आफूलाई ऱ्यापरका रूपमा स्थापित गरेका थिए। बालेन करिब 1.5 दशक अगाडि प्रसारणमा आएको ऱ्याप ब्याटलबाट उनी युवा पुस्तामाझ परिचित भएका थिए। ऱ्याप ब्याटलमा बालेनलाई यमबुद्धले भर्सटाइल व्यक्ति भनेर पनि परिचय गराएका थिए।
रविको निम्तोलाई स्वीकार गरी चितवन गएका गगनको चर्चा। राजसभाको मञ्चबाट गरेको भाषणले जिते धेरैको मन, जेन्जी मिराज ढुङ्गानाले भने गरे आलोचना। जब राजसभाको महाधिवेशन उद्घाटन समारोहमा पुगेर कङ्ग्रेस सभापति गगन थापाले भाषण गरे तब उनको चर्चा व्यापक हुन थालेको छ। कुनै बेला रासपा प्रतिपक्षमा रहँदा कङ्ग्रेसका गगन थापाले रासपाप्रति विशेष गरी रविप्रति नै सदनमा निरन्तर फायर बनेको देखिन्थ्यो। पछि पनि रवि र गगनले एक अर्कालाई खुल्ला रूपमा आफूहरूमाथि लागेका आरोपहरू प्रमाणित गर्न प्रमाण बोकेर आउन चुनौती पनि दिए। तर हिजो एकै मञ्चमा रविले पठाएको निम्तोलाई सहजै स्वीकार गरी गगन चितवन पुगे। त्यहाँ पुगेपछि रासपाका नेता कार्यकर्ताहरूको माझमा उनले मिठो भाषण पनि गरे। जे कुरा उनी मञ्चमा पुगेर बोले अहिले त्यही कुराको चर्चा सामाजिक सञ्जालमा भइरहेको देखिन्छ। गगनले रासपाको मञ्चबाट भनेका थिए, कङ्ग्रेस राष्ट्रिय स्वतन्त्र पार्टीको दुश्मन होइन, प्रतिस्पर्धी हो। हामी प्रतिस्पर्धा गर्ने हो, हामी अग्लो हुन चाहन्छौँ। तपाईहरूको अग्लाइ देखेर लोभ लागेको छ, तर हामी तपाईहरूभन्दा अग्लो हुन चाहन्छौँ, बन्छौँ पनि एक दिन। तर तपाईहरूलाई सानो बनाएर खुट्टा काटेर होइन, मन वचन र कर्मले इमान्दारितापूर्वक काम गरेर हामी अग्लो बन्न चाहन्छौँ। दुर्गन्ध हटाएर सफा हुन चाहन्छौँ। हामी तपाईहरूको दुश्मन होइनौँ। हामी संसदमा प्रतिस्पर्धी छौँ। जहाँ प्रश्न उठाउनु पर्ने हो, औँला ठडाउनु पर्ने हो, त्यहाँ औँला ठड्याउँछौँ। जहाँ थपडी बजाउनु पर्ने हो, त्यहाँ थपडी बजाउँछौँ। उनी बोल्दा राजसभाका नेता कार्यकर्ताहरूले ध्यान दिएर सुनेका थिए र उनको भाषणपछि सामाजिक सञ्जालमा धेरैले सकारात्मक प्रतिक्रिया पनि दिइरहेका छन्। तर यही बीचमा आफूलाई जेन्जी अगुवा भनेर चिनाउने मिराज ढुङ्गानाले भने गगन थापालाई चुनावमा गरेको समर्थनप्रति आत्मालोचना गरेका छन्। राजसभाको महाधिवेशनका अवसरमा शुभकामना सन्देश दिने क्रममा उनले पुराना दलहरू सुध्रिने सम्भावना नदेखेको भन्दै थापाको आलोचना गरेका हुन्। राजसभा सभापति रवि लामिछाने र सो पार्टीलाई आशाको समर्थन र शुभकामना दिँदै ढुङ्गानाले गगन थापाले राजसभालाई दिएको शुभकामना सन्देश उनैलाई फरवार्ड गर्न चाहेको उल्लेख गरेका छन्। गगन थापाले आफ्नो पार्टी सुदृढ र सङ्गठित गर्ने आवश्यकता बढी देखिएको उनको टिप्पणी छ। ढुङ्गानाले बाल्यकालदेखि नै गगन थापाको प्रस्तुतिबाट प्रभावित भएको भन्दै कङ्ग्रेसप्रति झुकाव नभए पनि थापालाई बहुदलीय व्यवस्थाका लागि आवश्यक पात्र मानेको बताएका छन्। तर अहिले आएर थापाले आफ्नै पार्टीलाई सही दिशा दिन नसकेको उनको ठम्याइ रहेको छ। उनले लेखेका छन्, मैले गगन थापाज्यूले बनाउन खोज्नु भएको सुदृढ दललाई आशाको समर्थन पनि दिएको हो, तर आज यो बहुदलीय व्यवस्थामा म एउटा राष्ट्रिय स्वतन्त्र पार्टी मात्र देख्छु। गगन थापाले पार्टीलाई मिलाउन सक्नु भएन। यो म जस्तो लोकतन्त्र मान्ने व्यक्तिका लागि दुःखको कुरा हो। पुरानो शक्तिबाट परिवर्तन सम्भव नरहेको जिकिर गर्दै उनले भनेका छन्, पुरानासँग त्यो नैतिक आकर्षण छैन र पुरानोलाई सुधारेर नयाँ पार्न नसकेको देख्दा मैले गगन थापाज्यूलाई गरेको समर्थनप्रति आत्मालोचना गर्ने बाहेक विकल्प नै देखिन। ढुङ्गानाले नेपाली राजनीतिमा अब पुरानो एमाले वा कङ्ग्रेसको विकल्प तिनै पार्टीका संरचना हुन नसक्ने दावी समेत गरेका छन्।